नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङका दुवै राजनैतिक दलको चुनाव प्रचार युद्ध स्तरमा। एकातिर थानाडाँडा परिसरमा जाप जनचेली एकाइको सभा, अर्कोतिर डम्बर चोकमा गोर्खा जनमुक्ति युवा मोर्चाको पथसभा सम्पन्न। अनि कालेबुङमा पिउने पानीको समस्याको समाधान सँगसँगै त्रिस्तरीय पञ्चायत चुनाव गर्ने राजनैतिक दललाई समर्थन गर्ने कृषक कल्याण संगठनको अडान। कालेबुङ विधानसभा चुनावका जनआन्दोलन पार्टीका उम्मेद्वार डाक्टर हर्कबहादुर छेत्रीको पक्षमा चुनाव प्रचार गर्न जनचेली एकाइले आज सहरमा जुलुसको आयोजन गरी थाना डाँडा परिसरमा सभाको आयोजन गरेको थियो।
कालेबुङ 22 विधानसभा समष्टिका जनआन्दोलन पार्टीका उम्मेद्वार डाक्टर हर्कबहादुर छेत्रीको पक्षमा मतदानको निम्ति आज जनचेली एकाइले सहरमा एक र्यालीको आयोजना गरी जनसभा सम्पन्न गरेको छ। यहाँको थाना डाँडा स्थित त्रिकोण पार्कबाट निकालेको उक्त र्यालीले मेलाटार परिसरको सडक भएर बजारको परिक्रमा गरेपछि थाना डाँडामा एक पथसभाको रूप लिएको थियो। र्यालीमा जनचेली एकाइका कार्यकर्ताहरूको व्यापक उपस्थिति रहेको थियो भने समर्थकहरूले जापको झण्डा हातमा लिएर सिटी बजाएर र्यालीमा उत्साहजनक उपस्थिति दिएको थियो। यसरी नै र्यालीमा भाग लिएका महिला कार्यकर्ताहरू आज दिनभरि नै उत्साहित रहेको देखियो। उक्त सभामा मुख्य वक्ताको रूपमा जनचेली एकाइका संयोजिका प्रतिभा कुमाई रहेकी थिइन् भने अन्य वक्ताहरू माया छेत्री, कविता लामा, अमर माया छेत्री, माथा लेप्चा आदिले सभालाई सम्बोधन गरेकी थिइन्। गोरामुमो अनि गोजामुमोको आन्दोलनकालमा शहीद बनाउने देशताका सरकार सीपीएम सरकारसित हात मिलाएको बताउँदै नगरपालिकाका कर्मचारीहरूले सिटी बजाएर सहरको मैला उठाए झैं पहाडको राजनैतिक माहौलबाट पनि यस्ता महिलाहरूलाई जनआन्दोलन पार्टीले सफा गर्ने भएको बताएकी छिन्।
1986 सालको जुन चाहिँ आन्दोलन थियो, स्वर्गीय सुभाष घिसिङले थाल्नु भएको जुन चाहिँ जेएनएलएमको आन्दोलन थियो, त्यति बेला यही मेन रोड हो, यही जग्गा हो जहाँनिर चाहिँ हाम्रा शहीदहरू भएका थिए, हाम्रा दाजुभाइ दिदीबहिनीहरू आमाहरू शहीद भएका थिए। अनि 2007 को आन्दोलनमा गोजमुमोले थालेको आन्दोलनमा पनि 7 जना आन्दोलनकारीहरू शहीद भएका थिए। तर त्यही शहीद बनाउने सरकार चाहिँ को थियो? सीपीएम थियो। आज गोजमुमोले सीपीएमसित हात मिलाइरहेको छ, तब गोर्खाल्यान्ड पाउँछ। गोर्खाल्यान्डको विरोधमा उनीहरूले हत्या गरेको थियो, आजसम्म त्यसको जाँच पनि भएको छैन। र त्यही गभर्मेन्टसित, त्यही सरकारसित गोजमुमोले हात मिलाइरहेको छ, तब गोर्खाल्यान्ड पाउँछ। त्यसैले हामीले जिल्ला पाएका छौँ। जिल्ला त हाम्रो सोचदेखिको बाहिर थियो। जाप आउँछ भनेर सोचेको पनि थिएन। जाप केवल 2.5 महिना मात्रै भयो, तपाईँहरूलाई थाहा छ। जाप एउटा सानो नानी छ 2.5 महिनाको, तर यो 2.5 महिनाको नानीसित चाहिँ 9 वर्ष 8 वर्ष पुगेको छोरा चाहिँ किन डराएको? हाम्रो सिटी हाम्रो भाग्य निर्माता हो। बिहान मैला उठाउनु आउँदाखेरि सिटी बजाउँछ, सिटी बजाएपछि मैला लिएर चाहिँ मानिसहरू घरबाट निस्केर चाहिँ दिनुपर्छ होइन सहर बजारमा। तब उसले सबै मैला सोरेर लान्छ। हाम्रो सिटीले पनि जति पनि नराम्रो मैला छ सब उठाएर लानेछ। हाम्रो सिटीले मैला कुचैला उठाएर लानेछ।
जनचेली एकाइको सभालाई सम्बोधन गर्ने क्रममा प्रतिभा कुमाईले जापले कालेबुङ जिल्लाको खुड्किलो चढेपछि छुट्टै राज्यको आन्दोलनमा उत्रने बताएकी छन्।
सम्बोधनको क्रममा जनचेली एकाइकी संयोजिका प्रतिभा कुमाईले जापले कालेबुङ जिल्लाको खुड्किलो चढेपछि छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलनमा उत्रिने भएको बताइन्।
जुन भोट तपाईहरुले दिनुहुँदैछ यो नसम्झिनुहोस् डाक्टर हर्कबहादुर एउटा व्यक्तिलाई दिनुहुँदैछ भनेर, तर यो भोट हो तपाईले आफैलाई दिनुहुँदैछ। मैले म आफैलाई दिँदैछु, किन भन्दा जिल्लालाई दिँदैछौ नि त। हामी कालिम्पोङवासी हौँ, कालिम्पोङलाई जिल्ला चाहिएको छ। हामी पहिला जिल्ला लिन्छौँ, त्यसपछि हाम्रो घोषणापत्रमा सेपरेट स्टेट भनिएको छ, त्यो सेपरेट स्टेटको निम्ति काम गर्नेछौँ अहिले हामी एक खुड्किलोमा चढ्छौँ डिस्ट्रिक्टमा, डिस्ट्रिक्ट भइसकेपछि त्यसपछि हामी आन्दोलन गर्नेछौँ सेपरेट स्टेटको निम्ति। त्यो आन्दोलन पनि जनतालाई सडकमा उतारेर घरभित्र र बाहिरको आन्दोलन गर्दैनौँ, स्ट्राइक गर्दैनौँ। हाम्रा ब्युरोहरू हुनुहुन्छ, बुद्धिजीवी वर्ग हुनुहुन्छ, उहाँहरूले भन्नुभएको छ हामी जनतालाई दुःख दिँदैनौँ, अब हामी नेताहरू दुःख पाउनेछौँ भन्नुभएको छ। अनि
यसरी नै आज सम्पन्न जाप जनचेली प्रकोष्ठको जनसभालाई 83 वर्षीय वृद्धाले पनि सम्बोधन गरेकी थिइन् भने सम्बोधनको क्रममा आफूले धेरै राजनैतिक दलसँग आबद्ध रहेर काम गरिसकेको तर कुनै पनि दलले भने जनताको विकास नगरेको बताउँदै अब डाक्टर हर्कबहादुर छेत्रीको नेतृत्वमा भने कालेबुङ जिल्लासँगै क्षेत्रको विकास हुने मनसाय प्रकट गरेकी थिइन्।
समाजवादको सपना लिएर लड्यौँ है। अब गोर्खाल्यान्ड, अब जनमुक्ति मोर्चाहरू आए अनि जेएनएलएफहरू आए, त्यति बेला हामी के को सपना लिएर लड्यौँ भन्दाखेरि हामी छुट्टै राज्य गोर्खाल्यान्ड। त्यस्तै हुँदै आउँदाखेरि आज हामी डाक्टर हर्कबहादुरलाई विजय गराउँदा पो पर्जापट्टा चिया कमानले पनि पाउँछ कि प्राण हुने जतिलाई डिस्ट्रिक्टको खाँचो छ। अब छुट्टै राज्य किन चाहियो त है? छुट्टै राज्य किन चाहियो त? हामी बसिरहेको छौँ, खै बस्यौँ त? चिया कमानलाई त झन्डा अहिले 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 बुझ्नु त के के गरिसकेको छ है। र हामी चाहिँ पर्जापट्टाको लागि चाहिँ हामी सबैलाई सहायता माग्छौँ। पर्जापट्टा चिया कमानलाई हुनुपर्छ भन्ने आह्वानहरू उठाइदिनुहुन्छ भन्ने आशा पनि राख्छु, भरोसा पनि राख्छु। र हामी डाक्टर हर्कबहादुरलाई यसको विषयमा केही छलफल गरिदिनुहुन्छ भन्ने आशा राखेर उहाँको चिनामा म यसपालिको भोट लाउने हामीले निर्णय गरिसकेको छौँ।
गोर्खा जनमुक्ति युवा मोर्चाको आज कालेबुङ डम्बर चोकमा चुनावी सभा सम्पन्न भएको छ। जति जति चुनाव नजिकिँदै गइरहेको छ उति उति विशेष गरेर कालेबुङे राजनीति चड्किँदै अनि कौतूहलको विषय बन्दै गइरहेको छ। यसै क्रममा हाल कालेबुङको मुख्य दुईवटै दलको चुनाव प्रचार कार्य युद्ध स्तरमा चलिरहेको छ। कालेबुङमा अहिले एकातिर सिटीको आवाज गुन्जिरहेको पाउँछौँ भने अर्कोतिर मोर्चाको विभिन्न गगनभेदी नाराहरू सुन्न पाउँछौँ। यसै क्रममा आज डम्बर चोक परिसरमा गोर्खा जनमुक्ति युवा मोर्चाको पथसभा सम्पन्न भएको छ। सभा हुन अघि युवा मोर्चा कार्यकर्ताहरूले डम्बर चोकबाट विभिन्न नाराबाजी सहित र्याली निकालेको थियो। र्याली 10 माइल सिकेचोक हुँदै पुनः डम्बर चोक आइपुगेपछि पथसभामा परिणत भएको थियो। डम्बर चोकमा एकातिर मोर्चाको पथसभा सम्पन्न भइरहेको थियो भने थानाडाँडा परिसरमा उता जनआन्दोलन पार्टीको पनि जनचेली प्रकोष्ठको पथसभा सम्पन्न भइरहेको थियो। दुवै विपक्षी दलको पथसभा अनि र्याली एकैसाथ भएको कारण दुवै दलका कार्यकर्ताहरूमाझ केही अनबन हुन सक्ने सम्भावना रहेको कारण आज सुरक्षा व्यवस्था पनि कडा गरिएको थियो। यसरी डम्बर चोकमा आइपुगेपछि मोर्चाको र्याली सभामा परिणत भएपछि सभालाई युवा मोर्चा प्रतिनिधिहरू केन्द्रीय समिति सदस्य प्रभात घिसिङ, युवा मोर्चा महकुमा समिति अध्यक्ष बारू थापा, युवा मोर्चा केन्द्रीय समिति सचिव प्रियवर्धन राई, युवा मोर्चा महकुमा समिति सचिव विनय घिसिङ आदिले विशेष सम्बोधन गरेका थिए। कार्यक्रमको सञ्चालन विद्यार्थी मोर्चा केन्द्रीय समिति अध्यक्ष दीप थापाले गरेका थिए भने प्राय वक्ताहरूले विपक्षी दलको आलोचना गर्दै आफूहरू गोर्खाल्यान्डको निम्ति कटिबद्ध रहेको बताएका थिए। यसै क्रममा युवा मोर्चा महकुमा समिति अध्यक्ष बारू थापाले यो आफूहरूको केवल पथसभा रहेको बताउँदै आफूहरूले चुनावमा उसै पनि विजय प्राप्त गरिसकेको बताउँदै युवा मोर्चाले स्यालको होइन बाघको शिकार गर्ने दावी गरे।
गोर्खा जनमुक्ति युवा मोर्चालाई, गोर्खा जनमुक्ति युवा मोर्चाले बाघको शिकार गर्छ, स्यालको शिकार गर्दैन। याद राख्नु, स्यालको शिकार गर्दैन।
यसरी नै युवा मोर्चा केन्द्रीय समिति सचिव प्रियवर्धन राईले पनि आफ्नो सम्बोधनमा विपक्षी दलकै आलोचना गर्दै आफूहरू गोर्खाल्यान्डको निम्ति अघि आएको बताएका थिए।
यही प्राङ्गणमा, यही डम्बर चोकमा हाम्रो भाइ मङ्गलसिंह राजपुतले आत्महत्या गरेको छ। के को लागि हो? गोर्खाल्यान्डको लागि गरेको। के हर्कबहादुरलाई बुझ्दैन? गोर्खाल्यान्डको लागि हामी आएको। अझ लगाऊ केस कति लगाउँछ, तर जबसम्म गोर्खाल्यान्ड हुँदैन यो युवा मोर्चा 24 घन्टा गोर्खाल्यान्डको लागि अघि आएको हुन्छ। यो कुरा याद गर्नु। विमल गुरुङ डराएको छैन, युवा मोर्चाले डराउनु दिँदैन।
नेउरामा पर्याप्त मात्रामा पानी भए तापनि सम्बन्धित विभागले भने कालेबुङ शहरमा पिउने पानीको सठिक व्यवस्था गर्न नसकेको कृषक कल्याण संगठनले आरोप लगाएको छ।
पीएचई र तपाईँको वाटर वर्क्सबाट जुन चाहिँ पानीको कनेक्सन उहाँहरूले आजभन्दा धेरै वर्ष अगाडि नै पाउनुपर्ने अहिलेसम्म पाएको छैन रहेछ है। र बडा अचम्मको कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ पानीको कनेक्सन नदिए पनि पानीको बिल चाहिँ फेरि वर्षै पछि चाहिँ तिर्नुपर्ने उहाँहरूले बिल पनि तिर्नु हुँदो रहेछ। अचम्म चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ जहाँ पानी नै दिएको छैन त्यहाँनिर चाहिँ बिल चाहिँ कसरी पठाए, एक नम्बर चाहिँ त्यो छ होइन। होटलमा पनि गएर खाइसकेर मात्रै त बिल तिरिन्छ, खाँदै नखाएको बिल तिरेको त इतिहास छैन नि। त्यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ कालिम्पोङमा विशेष पानीको जुन समस्या खालि म्युनिसिपालिटी मात्रै नभएर सम्पूर्ण अलगडा भयो, पेदोङ भयो, गोरुबथान भयो, गाउँ बस्तीमा जुन सङ्कट बढ्दै गइरहेछ त्यसमा विभाग साह्रै तपाईँको के अरे संवेदनशील छैन जस्तो देखिन्छ। उनीहरूले अहिलेसम्म संज्ञान लिएको छैन होइन। र बडा मजाको कुरा चाहिँ के छ भने अगर पानी मुहानमा नआउनु हो र पानी नपाउनु अर्कै कुरा हुन्थ्यो, तर नेउरामा हामीले हेऱ्यौँ जुन पानी आउँदैछ त्यो पानी त प्रशस्त छ नि त त्यहाँनिर त। तर व्यवस्थाको कमी र तपाईँको मान के अरे काम गर्ने तपाईँको त्यो अठोरको कमीले गर्दाखेरि आज कालिम्पोङ पानीदेखि वञ्चित हुँदैछ होइन। र एउटा कृत्रिम तपाईँको जुन चाहिँ यो मुद्दा छ भनौँ न, एउटा आर्टिफिसियल भन्छु म यसलाई, किन भन्दाखेरि पानी भएर पनि पानी नपाउनु र जनताले चाहिँ जद्दोजहद गर्नु पानीको लागि यो चाहिँ विडम्बना हो होइन। 7 दशक भइसकिसक्यो तपाईँको देश आजाद भएको, पानीलाई आज भारत सरकारले फन्डामेन्टल राइट बनाइदिएको छ र पनि मुद्दा चाहिँ तपाईँको पानीमा नै तपाईँको भोट लड्नुपर्ने मुद्दा, चाहे म्युनिसिपालिटीको होस्, चाहे पञ्चायतको होस्, चाहे तपाईँको के अरे विधानसभाको होस् या त लोकसभाको होस्, र पनि पानी पाउनु परिरहेको छैन। र अब कालिम्पोङवासीले यसमाथि चाहिँ एकदम विचार गर्ने बेला चाहिँ आएको छ, किनभने खालि हिमाली नगरको मात्रै समस्या होइन यो, हरेक जग्गामा जहाँ पनि जान्छ तपाईँको पानीको समस्या त्यसरी नै देखिरहेको छ। आज पानीको कमीले गर्दाखेरि कृषकहरू जमिनदेखि पलायन हुँदैछ र त्यो पानीलाई कस्तो प्रकारले चाहिँ फेरि ठिकसँगले चाहिँ अगाडि बढाउनु पर्ने, चाहे त्यो पर्यावरणीय दृष्टिकोणले होस् या त विभागीय दृष्टिकोणले होस्, त्यसमा एउटा सन्तुलन आउनुपर्ने। र मेरो एउटा सुझाव चाहिँ के छ भन्दाखेरि चाहिँ जसरी बिजुलीलाई प्राइभेटाइजेसन गर्यो र पानीलाई पनि प्राइभेटाइजेसन गर्यो भने चाहिँ सायद राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई। किनभने प्राइभेटाइजेसन भयो भने चाहिँ के छ भने सर्भिस राम्रो पाउँछ मान्छेले होइन।
यसरी नै जुन राजनैतिक दलले कालेबुङको पिउने पानीको समस्या समाधान सँगसँगै त्रिस्तरीय पञ्चायत चुनाव गराउँछ भनी त्यसको लिखित रूपमा आफूहरूलाई दिएमा आगामी चुनावमा कृषक कल्याण संगठनले उही दललाई समर्थन गर्ने भएको संगठनका महासचिव विष्णु छेत्रीले बताएका छन्।
र अहिले हालैमा तपाईँको विशेष हामीले पनि सङ्गठनले पनि एउटा हामीले अडान लिएको थियौँ कि कालिम्पोङको पानीको जुन चाहिँ समस्या छ त्यसलाई जसले समाधान गर्छ र दुई स्तरीय पञ्चायत चुनाव जसले गराउँछ त्यसलाई चाहिँ हामी समर्थन गर्छौँ भनेर चाहिँ हामीले भनेको छौँ। तर अहिलेसम्म त कसैले हामीलाई लिखित रूपमा चाहिँ दिएको छैन। तर हालैमा डाक्टर हर्कबहादुर छेत्री अफिसमै पाल्नु भएको थियो र उहाँहरूले पनि समर्थनको लागि उहाँले आफ्नो कुरा राख्नुभयो। त मेरो तर्फबाट विशेष गाईबर्नेको तर्फबाट र कालिम्पोङको तर्फबाट जुन हिसाबले हामी काम गर्दैछौँ, मैले स्पष्ट उहाँलाई चाहिँ भन्दैछु, जबसम्म लिखित रूपमा टु टायर पञ्चायत इलेक्सनको तपाईँले हामीलाई लिखित रूपमा दिनुहुन्न, चाहे तपाईँको मेनिफेस्टोमा होस् या नहोस् होइन, मेनिफेस्टोमा उहाँको रहेछ, तर टु टायर पञ्चायत इलेक्सन र कालिम्पोङको पानीको समस्या समाधान यो दुईवटा चिज चाहिँ तपाईँले 5 वर्षमा गर्नुभयो भने हामी हाम्रो समर्थन दिन्छौँ। किनभने विधानसभाको इलेक्सन चाहिँ गोर्खाल्यान्डको लागि चाहिँ होइन, गोर्खाल्यान्डको लागि अलरेडी हामीले एसएस बालुवाजीज्यूलाई तपाईँको दिल्लीमा पठाइसकेका छौँ। तर यो बुनियादी ढाँचामा पनि, बुनियादी तपाईँको समस्यामा पनि अगर काम गर्नु सकिँदैन भने मलाई लाग्छ कालिम्पोङ अझै ओह्रालो जाने दिशामा छ, तर उकालो चाहिँ जाँदैन होला। र अब उहाँले अब यसलाई ठिकसँगले लिनुभयो भने सायद हामी त्यसलाई स्वागत गर्छौँ, लिनु भएन भने पनि उहाँलाई हामी साधुवाद चाहिँ दिन्छौँ। मोर्चालाई त हामीले समय दियौँ नि त, 2007देखि 2011सम्म त आन्दोलनमा थिए, ठिक छ, त्यसको बादमा जिते थापे नि त होइन, 2011, 12, 13, 14, 15, 16 त आज तपाईँको 6 वर्ष भइसकिसक्यो नि त, खोइ त तपाईँको समस्या त यथावत छ। महिला पानी दिँदाखेरि पनि त मोर्चा नेतृत्व स्पेसली विमल गुरुङज्यू होइन, रोशन गिरीज्यू र पिएचईकै जो सभासद छन् उहाँहरूले कुनै तपाईँको यसमा सुनवाई त गरेनन्, हस्तक्षेप गरेनन् नि त। एक्सन लिनुपर्ने थियो नि त, दोषीहरूलाई उनीहरूले सजाय दिनुपर्ने हो नि त, दिएन नि त। अन्त त कति चाहिँ पर्खिनु छ अब हामीले, लु भन्नुहोस् त तपाईँको।